नमस्कार। कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको सङ्गीतमा हामी विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर समाजमा आफ्नो फरक पहिचान बनाउन सफल कुनै एकजना कलाकार र उहाँको साङ्गीतिक जीवनका बारेमा चर्चा गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा हामीसँग एकजना त्यस्तै कलाकार हुनुहुन्छ जसले आफ्नो गीत र सङ्गीतको माध्यमबाट समाजमा आफ्नो फरक भूमिका निर्वाह गर्नुभएको छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ हुनुहुन्छ गायक तथा संगीतकार सागर अधिकारी।
राष्ट्र अनि राष्ट्रियता सधैँ शिरमाथि राखी, रिस राग बैरभाव रत्तिभर नराखी।
जीवनको बाल्यकाल मध्य नेपालको दाङमा बिताएका गायक तथा संगीतकार सागर अधिकारी शरदको जन्म विक्रम सम्वत 2037 साल असोज 18 गते प्युठान जिल्लामा भएको हो।
राष्ट्र निर्माणमा जुटौँ राष्ट्रसेवक राष्ट्रप्रेमी, रक्षार्थ राष्ट्रिय स्वाभिमानका लागि। धोती तेरो टोपी मेरो दौरा सुरुवाल कसको, पहाड तेरो तराई मेरो भए नेपाल कसको, पहाड तेरो तराई मेरो भए नेपाल कसको, धोती तेरो टोपी मेरो दौरा सुरुवाल कसको।
विक्रम सम्वत 2063 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गर्नुभएका स्रष्टा अधिकारीले त्रिभुवन विश्वविद्यालयबाट शास्त्रीय सङ्गीत गायनमा स्नातकोत्तर तहसम्मको औपचारिक शिक्षा हासिल गर्नुभएको छ।
म तडपिएको हेर्ने हौ भने मरुभूमि भई हेर,
म तडपिएको होइन है भन्ने बोलको आधुनिक गीतबाट सुरु भएको उहाँको साङ्गीतिक यात्राका क्रममा उहाँले करिब 200 भन्दा बढी गीत, गजल, भजन र राष्ट्रिय गीत बजारमा ल्याइसक्नु भएको छ।
जलेको मलाई हेर्ने हौ भने मलामी भई हेर।
जसमध्ये 100 भन्दा माथि गीत उहाँका आफ्नै स्वरले सजिएका छन् भने करिब एक दर्जन भन्दा बढी एकल सङ्गीतमा गीती सङ्ग्रह सार्वजनिक छन्। राष्ट्र अनि राष्ट्रियता शिरमाथि राखी नेपाल कसको जस्ता राष्ट्रिय भावले ओतप्रोत भएका गीत मार्फत अगाध राष्ट्रभक्ति र राष्ट्रप्रेम पस्किनुभएका स्रष्टा अधिकारीले रेडियो नेपालद्वारा आयोजित राष्ट्रव्यापी आधुनिक गीत गायन 2059मा दोस्रो स्थान, राप्ती समाजद्वारा आयोजित राष्ट्रव्यापी गजल गायनमा प्रथम स्थानका साथै Guinness Book of World Record लगायतका 30 भन्दा बढी वर्ल्ड रेकर्ड बनाइसक्नु भएको छ।
जहाँ झुल्छ धानका बाला फाटै सुनौलो पारी, जहाँ फुल्छ लाली गुराँस सिन्दुरी रङ्ग छरी, जहाँ झुल्छ धानका बाला फाटै सुनौलो पारी, जहाँ फुल्छ लाली गुराँस सिन्दुरी रङ्ग छरी, छर्दै उज्यालो किरण जहाँ हाँस्छ सेतो हिमाल।
नेपालका कुना कन्दरादेखि विदेशका विभिन्न मञ्चहरूमा नेपाली गीत र सङ्गीतको स्वाद पस्किसक्नुभएका गायक तथा संगीतकार सागर अधिकारी नेपाली गीत सङ्गीत जगतका उज्ज्वल नक्षत्र हुनुहुन्छ।
मेरो देश मेरो देश मेरो देश मेरो देश नेपाल।
कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
गीत सङ्गीतमा चाहिँ यहाँको सानैदेखि रुचि थियो कि कसरी चाहिँ गीत सङ्गीततर्फ आकर्षित हुनुभयो?
बच्चादेखि नै गीत सङ्गीत एकदमै मनपर्ने, म सुन्थेँ पनि गुनगुनाउँथेँ पनि। बच्चैदेखि भनौँ, सानो 5-6 पढ्दादेखि नै म गीतहरू गाउन थालेको।
यहाँको बाल्यकालीन सम्झनाहरू चाहिँ कस्ता छन्? यो गीत सङ्गीतसँग कस्ता खालका गीतहरू सुन्ने गर्नुहुन्थ्यो सानो छँदाखेरि? कस्तो माहौलमा चाहिँ यहाँको बाल्यकाल बित्यो?
मेरो खास घर चाहिँ अब बाहिर, भ्याली बाहिर दाङ। बच्चादेखि नै एकदमै गीतहरू सुन्न रुचाउने, रेडियो मेरो सबैभन्दा प्यारो साथी, रेडियो सुनिरहन्थेँ, म सँगै हुन्थ्यो प्रायः। सुन्न त अब सबै खालको गीतहरू सुनिन्थ्यो, विशेष गरी मेरो चाहिँ आधुनिक गीतहरूमा बढी रुचि थियो। केही हिन्दी गीतहरू पनि सुन्थेँ, विशेष गरी आधुनिक गीतहरू नै हो।
यहाँको परिवारमा अथवा कोही हुनुहुन्थ्यो कि यो गीत सङ्गीतको क्षेत्रमा कसरी चाहिँ प्रवेश गर्नुभयो?
थाहा छैन, अलिअलि गुनगुनाउने सामान्य गाउने चाहिँ मेरो आमा गाउनुहुन्थ्यो। बुवा पनि इन्डिया बस्ने भएको हुनाले चाहिँ हिन्दी गीतहरू सुन्न मन पराउनुहुन्थ्यो। विशेष गरी चाहिँ अब मोहम्मद रफीको, किशोर कुमारको गीतहरू म गुनगुनाउँदाखेरि कहिलेकाहीँ सुनाउन लगाउनुहुन्थ्यो।
साङ्गीतिक क्षेत्रमा आउनका लागि यहाँले प्रेरणाको रूपमा अथवा गुरुको रूपमा चाहिँ कसलाई मान्नुहुन्छ?
मेरो सेल्फ इन्ट्रेस्टले नै हो, म आफैले नै आफ्नो रहरले आफ्नो इच्छाले नै गीतहरू गुनगुनाउँथेँ र गीतलाई अब प्रोफेसन करियर नै बनाउँछु भन्ने त सुरुमा त्यो सोच थिएन। म यत्तिकै साथीभाइहरूको बिचमा गाउँथेँ अनि पछि स्कुलहरूमा इभेन्टहरूमा गाउँथेँ। त्यस्तै गर्दा गर्दै एक वर्ष जस्तो मैले दाङमै, मेरो घर चाहिँ दाङ, त्यहाँ कलेजमा पढ्ने क्रममा चाहिँ म दिनमा रेगुलर जस्तो 2-3 पिरियड जस्तो कलेजमै गाउँथेँ। धेरैले गाउन लगाउनुहुन्थ्यो, मन पराउनुहुन्थ्यो। कलेजमा 2-3 पिरियड चाहिँ मेरो रेगुलर छ, दैनिक जस्तो गाउने हुन्थ्यो। गाउने क्रममा एउटा चाहिँ क्षेत्रीय एउटा कार्यक्रम कम्पिटिसन आयोजना थियो। त्यसमा चाहिँ डाक्टर गोविन्द आचार्य उहाँ नै हो मलाई यो क्षेत्रमा अगाडि बढ्नको लागि इन्सपायर गर्ने त अरू पनि हुनुहुन्छ। विशेष गरी उहाँले चाहिँ पहिलो आधुनिक गीतको एल्बम रेकर्डिङ थियो। त्यो रेकर्डिङमा चाहिँ मलाई दाइले रिकमेन्ड गरेर ल रेकर्डिङको लागि काठमाडौँ लिएर जान्छु भनेर भनेपछि त्यो रेकर्डिङ पश्चात अनि म म्युजिकलाई प्रोफेसन बनाउँछु भनेर अघि बढेको।
यहाँको साङ्गीतिक यात्रा चाहिँ कसरी सुरु भयो? पहिलो गीत चाहिँ कुन थियो यहाँको?
पहिलो गीत उहाँकै हो, डाक्टर गोविन्द आचार्यको सङ्गीत अनि यशोदा नेउपाने र रञ्जना राजौरी उहाँहरू दुवैजनाको चाहिँ शब्द थियो। गोविन्द आचार्यको सङ्गीत र मेरो गायनमा जलन एल्बममा चाहिँ म त्यति बेला चाहिँ भर्खरै 11 पढ्दै थिएँ। त्यति बेला फर्स्ट गाइसकेपछि राम्रै चर्चा भयो त्यो एल्बमको, मेरो गीत पनि राम्रै चल्यो। त्यसपछि म म्युजिक नै एकाडेमिक पढ्छु भनेर काठमाडौँ हिँडेँ।
हुन्छ, अलिकति यो गीत पनि गाएर सुनाइदिनुहोस् न।
म तडपिएको हेर्ने हौ भने मरुभूमि भई हेर, जलेको मलाई हेर्ने हौ भने मलामी भई हेर।
आधुनिक गायनबाट अथवा आधुनिक गीतबाट आफ्नो गायन क्षेत्रको सुरुवात गर्नुभयो। आजसम्म आउँदाखेरि चाहिँ कुन कुन आयामका गीत सङ्गीतमा काम गर्नुभयो?
मेरो मुख्य चाहिँ सुगम सङ्गीत नै हो, आधुनिक गीतहरू नै बढी गर्छु। तर पछिल्लोचोटि अब झन्डै 2 दशकको यात्रा, साङ्गीतिक यात्रामा चाहिँ गीत, गजल, भजन, राष्ट्रभावका गीतहरू, अलिकति मोडर्न फिल्मी शैलीका गीतहरू, अलि केही चाहिँ पप जनरकोदेखि लिएर हरेक खालको गीतहरू गरेको छु, बालगीतहरूदेखि लिएर सबैमा काम गरेको छु।
यहाँले गायन सँगसँगै सङ्गीत पनि गर्नुहुन्छ। गीत सिर्जना गर्दा, गीत निर्माण गर्दाखेरि चाहिँ कस्ता खालका विषयवस्तु अथवा के के कुरामा चाहिँ ध्यान दिएर गर्नुहुन्छ काम?
म चाहिँ विशेष गरी चाहिँ अब आफ्नो हिसाबले चाहिँ रोज्नु पर्दाखेरि चाहिँ अलिकति गहन गीतहरू, चाहे त्यो प्रेम वियोगका गीतहरू होस् या चाहिँ जीवन दर्शनका गीतहरू होस् या चाहिँ भक्ति भावका गीतहरू होस् या चाहिँ अब जुनसुकै सृजनामा पनि एक खालको गहिराई, एउटा राम्रो एउटा चाहिँ सन्देश समाजलाई त्यसले चाहिँ बदल्नको लागि, मान्छेको मन भावनालाई बदल्नको लागि चाहिँ प्रभाव पार्न सक्ने सृजना चाहिँ मनपर्छ।
यो गीत सङ्गीतले चाहिँ मानिसको जीवनमा कस्तो खालको असर पार्छ जस्तो लाग्छ यहाँलाई?
कला र साहित्य भनेको चाहिँ अब हाम्रो हृदयसँग जोडिएको कुरा हो र हामी आध्यात्मिक हिसाबले सोच्दाखेरि पनि भगवान्सँग सबैभन्दा डाइरेक्ट कनेक्ट हुने चिज भनेको यही कला साहित्य नै हो, गीत सङ्गीत नै हो। विशेष गरी यो चाहिँ अब यो भित्र चिरिसके पछाडि बाहिरी कुराहरू र बाहिरी संसार देखिँदैन।
समाज परिवर्तनमा गीत सङ्गीतको कतिको महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ यहाँलाई?
डेफिनेटली कला र साहित्य भनेको चाहिँ समाजको प्रतिबिम्ब, ऐना नै हो। विश्वको इतिहासहरू हेर्दाखेरि चाहिँ समाज बदल्नको लागि सुरुमा समाजको चेतनाको लागि होस् या चाहिँ समाज परिवर्तनको लागि होस्, कतिपय ठाउँमा कति क्रान्तिहरूदेखि लिएर परिवर्तनका गीत सङ्गीतबाट साहित्यबाटै भएको छ।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिले एउटा गीत सुनौँ न।
डाक्टर DR Upadhyay गीतकार, उहाँसँग एउटा गरेको थिएँ राष्ट्र अनि राष्ट्रियता भन्ने, यो चाहिँ मेरो आफ्नै सङ्गीत र गायनमा। राष्ट्र अनि राष्ट्रियता सधैँ शिरमाथि राखी रिस राग बैरभाव रत्तिभर नराखी, राष्ट्र निर्माणमा जुटौँ राष्ट्र सेवक राष्ट्रप्रेमी, रक्षार्थ राष्ट्रिय स्वाभिमानका लागि। उठ जाग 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 हे युवा, उठ जाग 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 हे युवा, उठ जाग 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 हे युवा, उठ जाग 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 हे युवा।
अहिलेको यो वर्तमान अवस्था जुन सामाजिक भनौँ अथवा राजनैतिक भनौँ अथवा हरेक समसामयिक अवस्था हेर्दाखेरि चाहिँ गीत सङ्गीतको अवस्था कस्तो देख्नुहुन्छ यहाँले?
सबै कुराहरू एउटा समयकाल खण्डमा परिवर्तनशील छ। यो ग्लोबल कनेक्टिभिटी पछाडि चाहिँ अहिले सृजनाभन्दा पनि कन्टेन्ट क्रिएट गर्ने कुराहरूमा बढी व्यावसायिक मोटिभबाट चाहिँ सिर्जनाहरू बढी गरिन्छ, जसले गर्दाखेरि चाहिँ व्यावसायिकता होस् या चाहिँ आम्दानी होस् या चाहिँ चर्चा होस् भन्ने त्यो माइन्डसेटबाट कति कामहरू भएको देख्छु। त्यसले गर्दाखेरि अब त्यो एउटा समयको माग पनि होला। र जुन मूलधारका सिर्जनाहरू छ, सङ्गीतहरू छ, अघि हामीले भने जस्तै राष्ट्रका लागि, समाजका लागि र एउटा चाहिँ मान्छेको भावनासँग जोडेका कुराहरूको लागि भइरहेको छ। सबै खालको सिर्जनाहरू छ। हिजोको भन्दा त अब अहिले सङ्ख्यात्मक हिसाबले पनि थुप्रै सिर्जनाहरू छ। अब अलिकति व्यावसायिक सोचबाट गर्दाखेरि कतिपय चिजहरूमा चाहिँ अलिकति स्तरको कुराहरू हुन्छ सिर्जनाको, र उद्देश्यको कुरा पनि हुन्छ, सिर्जनाले के दिन खोजेको समाजको लागि भन्ने कुराहरू हुन्छ। सबै खालको सिर्जनाहरू छ, मिक्स मार्क्स नै छ।
पछिल्लो समय नेपाली साङ्गीतिक उद्योगमा नयाँ नयाँ प्रविधिहरूको विकास भएको छ, नयाँ नयाँ प्रविधिहरू भित्रिएका छन्। त्यसले गर्दा यो साङ्गीतिक क्षेत्रमा कलाकर्मीहरूलाई चाहिँ कतिको सहजता भएको छ कि अथवा असर परेको छ?
दुइटै छ, अवसर पनि छ र केही कुराहरू बेफाइदा पनि छ। जस्तै अब एउटा गोल्डन एरा भनेर चाहिँ अब हामी हाम्रा अग्रज दिग्गज स्वर सम्राट नारायण गोपाल, भक्तराज आचार्य, त्यो एराको स्रष्टाहरू सिर्जनाहरू त्यति बेला चाहिँ अब लाइभ रेकर्डिङको बेला पनि थियो र यति धेरै मेहनत हुन्थ्यो र एकदमै छाटिएका छानिएका गनिएका चाहे गीतकार भनौँ या चाहिँ सङ्गीतकार गायकहरू, उहाँहरू चाहिँ औँलामा गन्ने हुनुहुन्थ्यो र अत्यन्तै खारिएका जुन सिर्जनाहरू चाहिँ जीवन्त छन् प्रायः त्यति बेलाका सिर्जनाहरू सुन्दाखेरि चाहिँ। र अहिले चाहिँ के देखिन्छ भने एउटा सिर्जनाको पछाडि चाहिँ एउटा मेजोरिटीको हिसाबले चाहिँ बिजनेस मोटिभबाट बढी सिर्जनाहरू भएको देखिन्छ अहिलेको सिर्जनाहरू। प्रविधि चाहिँ अब यति धेरै एडभान्स भएको छ, एउटा रेकर्डिङकै लागि हिजो लाइभ रेकर्डिङको बेलामा यति धेरै मिहिनेत गर्नुपर्ने, महिनौसम्म चाहिँ एउटा गीतको तयारी गर्नुपर्ने, अहिले सजिलो छ। एउटा ट्र्याक रेडी हुन्छ, त्यसको डिजाइन गरिन्छ, अनि त्यसपछि एउटा म्युजिसियनले इन्डिभिजुअल्ली आएर एउटा एउटा आफ्नो आफ्नो बाजाहरू फिलअप गर्नुहुन्छ, रिटेक गर्नुहुन्छ। त्यसै गरी गायकले रिटेक गरेर एउटा गीतलाई सयौँ पटक दोहोऱ्याएर पनि गाउनुहुन्छ, लाइन लाइन जोडेर गाइन्छ। त्यो हिसाबले सहज चाहिँ अत्यन्तै सहज छ। एउटा सामान्य साधारण मान्छेले पनि रेकर्डिङलाई प्रविधिको प्रयोग गरेर चाहिँ सजिलै सहज गाउन सकिन्छ। तर कतिको परिष्कृत छ, माझेको छ, कतिको साधना गरेको छ, मिहिनेत गरेको छ भन्ने कुरा चाहिँ अब त्यो नगरिकन त्यो कुराहरू उपलब्ध हुँदैन र त्यो आउँदैन त्यो कुराहरू।
अहिले पछिल्लो समयमा चाहिँ जस्तो गीत निर्माण भनौँ अथवा सङ्गीतको कुरा गरौँ अथवा गायनको कुरा गरौँ, एआईको प्रयोगबाट पनि गीतहरूको निर्माण भइराखेको छ। त्यसलाई कसरी हेर्नुभएको छ? त्यसको असर अथवा कलाकर्मीलाई कस्तो खालको प्रभाव परेको छ?
इन्फर्मेसन र टेक्नोलोजीको लागि चाहिँ वरदान नै लाग्छ मलाई। टेक्निकल कुराहरूमा धेरै कुरा रेफरेन्स हामीले त्यहाँबाट लिन सक्छौँ, तर सृजना भन्ने कुरा चाहिँ पहिलो भनेको हृदय पक्ष हो। त्यो अन्तरात्माबाट चाहिँ एउटा कल्पना शक्तिबाट उत्पादन हुने चिजहरू हो। अब त्यसमा चाहिँ अब त्यो एउटा ब्रेनलाई युज गरेर बनाएको चिजहरूमा सर्टेन त्यसको इन्फ्लुएन्स छ, हुन्छ नै। तर के हुन्छ भने टाढाबाट हेर्दाखेरि देखिने राम्रो सुन्दर कागजको फुल र साँच्चीकै एउटा फुलको तुलना चाहिँ नजिक गइसकेपछि र त्यसलाई स्पर्श गरेपछि महसुस गरिने जस्तै यति नै भिन्नता देख्छु म।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिलेलाई फेरि एउटा गीत गाएर सुनाइदिनुहोस् न।
यो पनि राष्ट्रभावकै गीत छ एउटा, यसको गीतकार भरत सुवेदी हुनुहुन्छ अनि मेरो आफ्नै सङ्गीत र गायनमा। धोती तेरो टोपी मेरो दौरा सुरुवाल कसको, धोती तेरो टोपी मेरो दौरा सुरुवाल कसको, पहाड तेरो तराई मेरो भए नेपाल कसको, पहाड तेरो तराई मेरो भए नेपाल कसको, धोती तेरो टोपी मेरो दौरा सुरुवाल कसको। हिमालमा पहिरो चले तराई के जोगिन्छ र, हिमालमा पहिरो चले तराई के जोगिन्छ र, हिमालमा पहिरो चले तराई के जोगिन्छ र, तराईमा सुक्खा परे अनि फाट कसको, पहाड तेरो तराई मेरो भए नेपाल कसको।
समग्र नेपाली गीत सङ्गीतको कतिको संरक्षण सम्वर्धन भएको पाउनुहुन्छ यहाँले?
यो त गर्दै जाने कुराहरू गर्नुपर्छ। एउटा सच्चा कलाकारितामा लागेको मान्छे, अब हामी पनि यही राष्ट्रको नागरिक हो र यहीँको माटो, यहीँको कला, साहित्य, सङ्गीत नै हाम्रो अस्तित्व पनि हो, पहिचान पनि हो। त्यसले गर्दाखेरि अझ हामी सकेसम्म मौलिक सङ्गीतहरू जुन एउटा चाहिँ हाम्रो आफ्नो जाति सम्प्रदाय एउटा चाहिँ समुदायमा जे छ त्यही चिज नै हाम्रो अस्तित्व र विश्वमा एउटा पहिचान गराउने चिजहरू हो। त्यसले गर्दाखेरि ती चिजहरूलाई अझै जगेर्ना गर्नुपर्छ, अगाडि ल्याउनुपर्छ र तिनको संरक्षण गर्नुपर्छ। त्यसमा एउटा राज्यले पनि इनिसिएसन लिनुपर्छ यस्ता कुराहरूको लागि चाहिँ। कला क्षेत्रमा चाहिँ नजर परेको देखिँदैन राज्यको पनि। त्यसको लागि चाहिँ अब र जो चाहिँ अब एउटा नित्य एउटा कला साहित्यमा लागेको व्यक्ति हुनुहुन्छ उहाँहरूले पनि जिम्मेवार बोध गरेर त्यस्ता सिर्जनाहरूलाई अलिकति महत्त्व दिने, विभिन्न सामाजिक सञ्जाल होस्, मिडिया होस्, उहाँहरूले पनि त्यस्ता चिजहरूलाई अलिकति प्रोत्साहन गर्ने हो भने अवश्य पनि संरक्षण हुन्छ र गर्नुपर्छ।
सङ्गीतकर्मीका नाताले चाहिँ राज्यबाट के भइदियोस् अथवा कस्ता खालका अपेक्षा अथवा गुनासा छन् यहाँका?
कला साहित्य भनेको राज्यको गहना हो अथवा राज्यको एउटा पहिचान हो। कलाकारहरूको योगदानको आधारमा, उनीहरूको सिर्जनाहरूको आधारमा उहाँहरूलाई अब विभिन्न एउटा रोयल्टीको व्यवस्थापन हुन्छ या चाहिँ कला साहित्यलाई प्रमोट गर्नको लागि चाहिँ राज्यबाट केही योजनाहरू या चाहिँ केही बजेटहरू निर्धारण गरेर त्यसबाट एउटा प्रक्रियागत रूपमा छनौट गरेर राम्रा सिर्जनाहरू, राम्रा स्रष्टाहरूलाई अलिकति प्रोत्साहन गर्ने, अगाडि ल्याउने र संरक्षण गर्ने कुराहरू भयो भने अवश्य पनि यो क्षेत्रको विकासमा चाहिँ टेवा पुग्छ। किनभने यो चाहिँ स्वेच्छाले मात्रै, मान्छेको एउटा रहरले मात्रै यो इन्डस्ट्री चलिरहेको छ। यो चाहिँ एउटा उद्योगको रूपमा स्थापना हुन सकेको छैन। त्यसको लागि त एउटा जिम्मेवार भन्ने त राज्य नै हुन्छ पहिला।
नेपाली गीत सङ्गीत भनेका नेपाली संस्कार, संस्कृति, माटो र पहिचानसँग जोडिएका गीत हुन्। ती गीतहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन अथवा विश्व बजारमा लैजान चाहिँ के गर्न आवश्यक देख्नुहुन्छ यहाँले?
यहाँनिर पनि राज्यको इनिसिएसन चाहिन्छ, किनभने अब मान्छेले अहिले त पछिल्लोचोटि अब सबै एउटा व्यक्ति आफै मिडिया पनि भएको छ, आफै एक्सपोजर सबै कुराहरू छ। अब यही चिजलाई समेटेर एउटा राज्यले चाहिँ व्यवस्थित गरेर यसको बजारीकरण गर्ने र विश्व सामु ती सिर्जनाहरूलाई चाहिँ पुर्याउने, त्यो डिजिटल एउटा प्रविधिको ह्यान्डल गर्ने अथवा त्यो अधिकार राज्यले लिएर गर्यो भनेपछि अवश्य पनि यसले व्यावसायिकता पनि राम्रै गर्छ र संरक्षणको काम पनि हुन्छ, प्रचार प्रसारको कामहरू पनि हुन्छ। यसले राज्यलाई पनि टेवा हुन्छ र स्रष्टाहरूलाई पनि टेवा हुन्छ।
अहिलेको यो सामाजिक परिवेश अथवा देशको अवस्था हेर्दा कस्ता खालका गीतहरू सिर्जना हुन आवश्यक देख्नुहुन्छ यहाँले?
एउटा जनचेतनाका कुराहरू, सामाजिक चेतनाका कुराहरू र विकृति विसङ्गतिका कुराहरू हुनु हुँदैन भन्ने चेतनामूलक सिर्जनाहरू अहिलेको आवश्यकता हो जस्तो लाग्छ।
र एउटा निरन्तर प्रक्रियामा चाहिँ फेरि सबै खालका सिर्जनाहरू आवश्यक रहन्छ, किनभने मान्छे समाजमा बस्ने तिनै व्यक्ति हो, मान्छेको एउटा भावनासँग जोडिएको कुरा हुन्छ। गीत सङ्गीत मनोरञ्जनको रूपमा पनि आउँछ, आत्माको आनन्दको लागि पनि हुन्छ, आत्मसन्तुष्टिको लागि पनि हुन्छ र कुनै सूचना सन्देशको लागि पनि हुन्छ। विभिन्न उद्देश्यको लागि सिर्जनाहरू हुने भएको हुनाले सबै सिर्जनाहरू चाहिन्छ। तर एउटा समय सापेक्ष चाहिँ अब पहिलो भनेको चाहिँ अब राष्ट्र र राष्ट्रियता नै हो अल्टिमेटली। त्यो खालको एउटा सन्देश दिने, त्यो खालको चेतना जागरण उठाउने खालका सिर्जनाहरू अलिकति बढी सान्दर्भिक हुन्छ कि जस्तो लाग्छ।
आफ्नो जीवनमा गीत सङ्गीत र देशलाई चाहिँ कसरी जोडेर हेर्नुभएको छ?
यो त एकअर्कासँग अन्तर्निहित छ, जोडिएको कुराहरू हो। अब साहित्य, कला या चाहिँ अब हामी राजनीति भनौँ अथवा जुनसुकै पेसा व्यवसाय भनौँ, जुनसुकै क्षेत्र भनौँ, त्यो राज्य व्यवस्था अथवा राज्यसँग जोडिएकै हुन्छ, जुन रूपमा पनि जोडिएकै हुन्छ। हामी पनि अब यही राज्यकै नागरिक हौँ। एउटा एउटा आफ्नो आफ्नो क्षेत्रबाट योगदान र भूमिका निर्वाह गर्ने नै हो। विश्वमा आफ्नो एउटा राष्ट्रियता र राष्ट्रको पहिचानको लागि सबैभन्दा अपरिहार्य र महत्त्वपूर्ण चाहिँ एउटा अङ्ग भएको कारणले गर्दाखेरि हामी आफ्नो क्षेत्रबाट राज्यको लागि पनि गरिरहेका छौँ र आफ्नो जीवन पनि चलाइरहेका छौँ जस्तो लाग्छ।
कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिलेलाई फेरि एउटा गीत गाएर सुनाइदिनुहोस् न।
यो चाहिँ मेरो आफ्नै शब्द सङ्गीतमा र मेरो आफ्नै गायनमा छ। जहाँ झुल्छ धान कबाला फाटै सुनौलो पारी, जहाँ फुल्छ लाली गुराँस सिन्दुरी रङ्ग छरी, जहाँ झुल्छ धान कबाला फाटै सुनौलो पारी, जहाँ फुल्छ लाली गुराँस सिन्दुरी रङ्ग छरी, छर्दै उज्यालो किरण जहाँ हाँस्छ सेतो हिमाल। मेरो देश मेरो देश मेरो देश मेरो देश नेपाल, मेरो देश मेरो देश मेरो देश मेरो देश नेपाल।
जुन यो अहिले पछिल्लो समयमा यो गीत सङ्गीतको बजारमा एकदमै धेरै विकृति विसङ्गतिको कुराहरू हामीले देख्दै सुन्दै आइरहेका छौँ। एकदमै भाइरल हुने अहिलेको एकदमै प्रचलन जस्तो पनि आइरहेको छ, त्यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
त्यो अत्यन्तै सस्तो लोकप्रियता र अत्यन्तै बढी व्यावसायीकरणको कारणले एउटा त्यसको प्रभाव हो जस्तो लाग्छ। अब अहिले चाहिँ अब हिजोको समय छैन, एउटा समय पनि हो जस्तो लाग्छ, किनभने अहिले हामी चाहिँ कतिपय चिजहरूबाट चाहेर पनि हामी त्योभन्दा पर रहन सक्दैनौँ। त्यो चिजलाई अब अलिकति नियन्त्रण गर्ने र यसमा पनि एक खालको सेन्सरसिपको कुराहरू चाहिँ अब राज्यले सोच्नुपर्ने विषय पनि हो जस्तो लाग्छ, किनभने आधिकारिक निकाय भनेको त राज्यले नै हो। अति नै विसङ्गति र विकृति जसले समाजलाई चाहिँ नराम्रो एउटा चाहिँ दिशातर्फ जानको लागि चाहिँ प्रेरित गर्छ भने त्यस्ता सिर्जनाहरूलाई निरुत्साहित गर्नुपर्छ। पूर्ण रूपमा रोक लगाउन पर्ने सिर्जनाहरूलाई रोक लगाउनु पनि पर्छ। त्यसको लागि चाहिँ अब त्यो दायित्व राज्यकै हो, एउटा व्यक्तिले अथवा एउटा प्राइभेट कुनै अर्गनाइजेसनले पहल गरेर मात्रै सम्भव छ जस्तो लाग्दैन।
नयाँ पुस्ता जो चाहिँ यो गीत सङ्गीतमा लाग्न चाहन्छन् उनीहरूलाई यहाँको के सल्लाह सुझाव छ?
अहिले त अब एकदमै सहज पनि छ, अवसर पनि छ। हामी राम्रो गर्न सक्यौँ भने हामी अब एउटा सानो भूगोलमा छौँ, सानो देशमा छौँ। अब भाषाको हिसाबले चाहिँ अब हाम्रो क्षेत्र अथवा जनसङ्ख्याको हिसाबले थोरै भए पनि सङ्गीतको कुनै भाषा हुँदैन। अब राम्रो सिर्जनाहरू हाम्रो आफ्नो मौलिक चिजहरूलाई दिन सक्यौँ र उत्कृष्ट सिर्जनाहरू भयो भने हाम्रो सिर्जनाले पनि विश्व बजार पाउन सक्छ। यो ठुलो एउटा अवसर पनि हो। व्यावसायिक हिसाबले पनि अहिले चाहिँ पहिलाको भन्दा केही अवसरहरू पनि छ। हो, प्रतिस्पर्धा अत्यन्तै छ, तर त्यत्तिकै रूपमा चाहिँ अवसर पनि छ र सहज पनि छ। प्रविधिले गर्दाखेरि धेरै सहज पनि छ। अब आफ्नो एउटा गोल सेट गरेर कहाँसम्म पुग्ने र आफूलाई कस्तो बनाउने भन्ने कुरा चाहिँ त्यो आफूमा निर्भर पर्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म चाहिँ सङ्गीतको औपचारिक ज्ञान लिएर सिकेर धेरै हतार नगरिकन अब सजिलो सहज छ भन्दैमा चाहिँ हुत्तिएर आउनुभन्दा पनि आफ्नो फाउन्डेसन राम्रो बनाएर आउनुभयो भने भविष्य राम्रो देख्छु।
कार्यक्रमको अन्तिममा छौँ हामी, फेरि पनि कुनै एउटा गीत गाउन चाहनुहुन्छ?
एउटा अलिकति यो बुद्ध फिलोसफीसँग जोडिएको छ थोरै, यो चाहिँ अलिकति आफ्नो आत्माको उसको लागि, चेतनाको लागि एलपी शर्मा भेटवालको शब्द रचना छ, सङ्गीत र गायन मेरो आफ्नै छ। अहङ्कार टुटोस् भगवान, अहङ्कार टुटोस् भगवान, नहोस् मबाट कुनै चोरी व्यभिचार, नफसौँ म इन्द्रिय सुखमा, बाणी रहोस् परमानन्दमा, बाणीमा रहोस् सुविचार।
कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र यो मिठो आवाजमा निकै नै मिठा गीतहरू गाएर सुनाइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि धेरै धन्यवाद, सम्पूर्ण टिमलाई आज यति राम्रो कार्यक्रमको लागि चाहिँ सम्झिनु भयो, मेरो आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद।
आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो गायक तथा संगीतकार सागर अधिकारी। अबको नयाँ श्रृङ्खलामा कुनै एकजना यस्तै अतिथिका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्कार।